घरको जग खन्दा नागको शिर विचार। नयाँ घर बनाउँदा घरको जग खन्ने बेलामा नागको शिरको विचार गर्नुपर्छ भन्ने शास्त्रीय विधान रहेको छ। नागको शिरमा खन्दा वा किल्ला ठोक्दा आफूलाई पीडा र आमा बाबुलाई पनि कष्ट हुन्छ। पछाडि खन्दा छोरा र पत्नीलाई दुःख र रोग लाग्छ। जाङमा खन्ने अनावश्यक व्यय हुने वा धन नाश हुन्छ। पेटमा खन्ने सर्वत्र सफलता पाइन्छ। नागको धारमा मुहूर्त गर्यो भने हानि हुन्छ र भय बनिरहन्छ। तर नागको काखमा वा हातमा शुभ मुहूर्त गरियो भने पुत्र वृद्धि हुन्छ। नागको शिर भाद्र, आश्विन र कार्तिकमा पूर्व, मङ्सिर, पुस र माघमा दक्षिण, फागुन, चैत्र र वैशाखमा पश्चिम तथा जेठ, असार र श्रावणमा उत्तरमा नागको शिर हुन्छ। भदौ, आश्विन र कार्तिक महिनामा नागको शिर पूर्व दिशामा हुन्छ। मङ्सिर, पुस तथा माघ महिनामा दक्षिण दिशामा नागको शिर रहने पनि उल्लेख गरिएको छ। फागुन, चैत तथा वैशाख महिनामा पश्चिममा नागको शिर हुने गर्दछ। जेठ, आषाढ तथा श्रावण महिनामा उत्तरमा नागको शिर रहने शास्त्रमा उल्लेख गरिएको छ। शुभ मुहूर्त। नागको मुख जतातिर हुन्छ त्यतातिर आफ्नो मुख राखेर उभिने र दाहिने हाततिरको कुनामा शुभ मुहूर्त गर्ने, तब त्यो नागको काख भनिन्छ। नागको मुख उत्तरमा भयो भने व्यक्ति प्लटको दक्षिण दिशामा नागको पुच्छरमा उभिने र मुखतिर राख्ने, दाहिने हातको कुनामा नैऋत्यमा शुभ मुहूर्त गर्नुहोस्। यसरी उपयुक्त नियमअनुसार शुभ मुहूर्त गर्नाले बायाँ हाततिर नाग रहनेछ। नागको मुख जतातिर हुन्छ त्यो दिशामा घरको ढोका नराख्नुहोस्। नागको मुखमा विष हुनाले आग्नेयमा शुभ मुहूर्त गरिएको छ भने पश्चिम दिशामा कहिले प्रवेशद्वार नबनाउनुहोस्। वायव्यमा शुभ मुहूर्त गरिएको छ भने प्रवेशद्वार पूर्व दिशामा नबनाउनुहोस्। नैऋत्यमा शुभ मुहूर्त गरिएको छ भने उत्तर दिशामा प्रवेशद्वार नराख्नुहोस्। ईशानमा शुभ मुहूर्त गरिएको छ भने दक्षिण दिशामा प्रवेशद्वार राख्नु हुँदैन। हाम्रो शरीरमा सकारात्मक तरङ्गसँगै नकारात्मक तरङ्गहरू पनि प्रवाहित भइरहेका हुन्छन्। राम्रो समय र ग्रहहरू पनि मिलेर बसेको अवस्थामा नकारात्मक भन्दा सकारात्मक तरङ्ग धेरै प्रवाह हुन्छ। कुण्डलीमा ग्रहको अवस्था पनि मिलेको छैन, समय पनि खराब चलेको छ भने सकारात्मक भन्दा नकारात्मक तरङ्ग हाम्रो शरीर तथा बसोबास गर्ने छेउछाउमा धेरै नै सक्रिय अवस्था रहिरहन्छ। यसमा पनि हामी बसोबास गरेको भूमिमा नागको वासस्थान रहेको छ र नागको लागि गर्नुपर्ने प्रक्रिया यदि हामीले पुरा गर्न सकेका छैनौँ भने यसको प्रभाव नकारात्मक रूपमा धेरै हुने शास्त्रमा उल्लेख गरिएको छ। हामीले भवन निर्माण गर्दा नागको वासस्थानका आधारमा यदि बनाएका छैनौँ भने यसको प्रभाव घर बनाउन सुरु गरेदेखि देखा पर्न सुरु हुन्छ। घरको मुख्य व्यक्ति अचानक बिरामी हुनु, कुनै दुर्घटनामा परेर अङ्गभङ्ग हुनु या मृत्यु हुनु, शरीरको दायाँ तथा बायाँ भाग पालै पालो केही दिनको अन्तरालमा दुख्नु, मानसिक समस्या देखा पर्न सुरु हुनु जस्ता लक्षण देखा परेमा तुरन्तै विज्ञको सल्लाह अनुसार नागको पूजा गर्नुपर्ने विधान रहेको छ। यसरी नागदोष पूजा गरेमा, क्षमा पूजा गरेमा यसको दोष कम भएर सकारात्मक प्रभाव धेरै हुनेछ। हरेक महिनामा नागको शिर फरक फरक दिशामा हुने गर्दछ। यही दिशाको आधारमा नागको वर्ग छुट्याउन सकिने पनि उल्लेख गरिएको छ। विशेष गरी सेती र काली नाग गरी दुई प्रकारका नाग मानिसको जग्गामा बसोबास गरेको हुन्छ। नाग पञ्चमीका दिन नागको शिर उत्तरमा रहने हुन्छ। उत्तर शिर बनाएर नागको पूजा गरे शुभ मिल्ने उल्लेख गरिएको छ। यदि मानिस जन्मिएको समयमा राहु तथा केतु ग्रहको परिधिभित्र अरू ग्रहहरू बसेको अवस्थामा नागको दोष हुनेछ। यदि समस्त ग्रहहरूको स्थिति दायाँ भएको अवस्थामा भएमा नकारात्मक भन्दा पनि सकारात्मक फलमा वृद्धि हुनेछ। यदि समस्त ग्रहहरू बायाँ भएमा यसको प्रभाव धेरै नै नकारात्मक हुने उल्लेख गरिएको छ। यसमा पनि अशुभ योग जस्तै पितृदोष, सङ्कट योग, ग्रहण योग, गुरु चाण्डाल योग, माङ्गलिक योग लगायतका योगमा जन्म भएमा यसको प्रभाव धेरै नकारात्मक हुने हुँदा विधिपूर्वक नागको पूजा गरेमा यसको दोषमा कमी आउने उल्लेख गरिएको छ। नागको दोष भएको जग्गामा बसोबास गर्ने मानिसहरूको हरेक प्रकारका कार्यमा बाधा अवरोध हुने पनि उल्लेख गरिएको छ। यदि विधिपूर्वक नागको पूजा गरेमा हरेक प्रकारका नाग दोषहरू पनि शान्ति हुने उल्लेख गरिएको छ। चन्द्रवास विचार। भद्रानिवास चक्र। चन्द्रमा बसेको राशिबाट गणना गर्ने। स्वर्गलोक मेष, वृष, मिथुन, वृश्चिक अत्यावश्यकत्वे ग्राह्यम। मर्त्यलोक कर्कट, सिंह, कुम्भ, मीन सर्वशुभ कार्य वर्ज्यम। पताल लोके कन्या, तुला, धनु, मकर अत्यावश्यकत्वे ग्रह्यम। चन्द्रमा स्वर्ग, मर्त्य, पाताल कहाँ छन् हेरी पातालमा हुँदा मात्र गृहारम्भ गर्नुपर्दछ। यात्रा-मुहूर्त विचार। यात्रा मुहूर्तको लागि दिशा शूल, नक्षत्र शूल, योगिनी, भद्रा, चन्द्रमा, तारा, शुभ तिथि, शुभ नक्षत्र इत्यादिको विचार गरिन्छ। शुभ तिथि भद्रादि दोषरहित 2, 3, 5, 7, 10, 11, 13 तथा कृष्ण पक्षको प्रतिपदा। शुभ नक्षत्र अश्विनी, मृगशिरा, पुनर्वसु, पुष्य, हस्ता, अनुराधा, श्रवण, धनिष्ठा तथा रेवती। सर्वदिग्गमन नक्षत्र अश्विनी, पुष्य, अनुराधा र हस्ता। मध्यम नक्षत्र रोहिणी, तीनै उत्तरा, तीनै पूर्वा, ज्येष्ठा, मूल एवं शतभिषा। श्रेष्ठ बारबेला अमृत, चर, लाभ र शुभ। शुभ होरा चन्द्र, बुध, गुरु र शुक्रको होरा। शुभ चन्द्र जन्म राशिबाट 1, 3, 6, 7, 10, 11 राशिको चन्द्र शुभ र शुक्ल पक्षमा 2, 5, 9 राशिको चन्द्रमा शुभ हुन्छ। शुभ तारा जन्म नक्षत्रबाट दिन नक्षत्रसम्म गन्दा जुन सङ्ख्या आउँछ त्यसलाई 9ले भाग दिने। शेष 1, 2, 4, 6, 8, 0 बचेमा शुभ हुन्छ। यात्रामा शुभाशुभ लग्न। कुम्भ या कुम्भको नवांशमा यात्रा कहिले पनि गर्नु हुँदैन। शुभ लग्न 1, 4, 5, 7, 10 स्थानमा शुभ ग्रह र 3, 6, 10, 11मा पाप ग्रह। अशुभ लग्न चन्द्रमा 1, 6, 8, 12मा अथवा पाप ग्रहबाट युत भएमा। शनि 10, शुक्र 7, गुरु 8, अस्तमिति बुध 12, लग्नेश 6, 7, 8, 12 भएमा। दिशा वार शूल। सोम शनिको पूर्व, सोम गुरुको अग्निकोण, गुरुको दक्षिण, रवि शुक्रको नैऋत्य र पश्चिम, मङ्गलको वायव्य उत्तर, बुध शुक्रको ईशान कोणमा बार दिशा शूल हुने भएको कारण यात्रा नगर्नु। काल राहुको वास। शनिबारको पूर्व, शुक्रबारको अग्निकोण, गुरुबारको दक्षिण, बुधबारको नैऋत्य, मङ्गलको पश्चिम, सोमबारको वायव्य, रविबारको उत्तर दिशामा काल राहुको वास हुन्छ। सम्मुख यात्राको दिशामा काल राहु न्यस्त हुन्छ। अतः जुन बारको यात्रा दिशामा काल राहुको वास हुन्छ त्यो बार छोड्नुपर्छ। नक्षत्र शूल। पूर्वमा ज्येष्ठा, पुषा, उषा, दक्षिणमा विशाखा, श्रवण, पुभा, पश्चिममा रोहिणी, पुष्य, मूल उत्तरमा पुफा, उफा, हस्ता, विशाखा नक्षत्र शूल हो। यात्रा दिशामा शूल नक्षत्रमा कहिले पनि यात्रा नगर्नु। दक्षिण दिशाको यात्रामा पञ्चक नक्षत्र धनिष्ठा, सत, पुभा, उभा, रेवती वर्जित छ। योगिनी वासको तिथि 1/9 को पूर्व, 3/11 को अग्निकोण, 5/13 को दक्षिण, 4/12 को नैऋत्य, 6/14 को पश्चिम, 7/15 को वायव्य, 2/10 को उत्तर, 8/30 को ईशानमा योगिनीको वास हुन्छ। यात्रामा सम्मुख तथा दाहिने दिशाको योगिनी अशुभ हुन्छ। बायाँ र पछाडिको योगिनी शुभ हुन्छ। चन्द्र दिशा। यात्रामा चन्द्रमा सम्मुख वा दाहिने दिशामा शुभ, पछाडि भएमा मृत्यु र बायाँ भएमा हानि हुन्छ। चन्द्रमाको दिशा तत्कालीन राशिबाट हेर्नुपर्छ। जस्तै मेष, सिंह, धनु पूर्व चन्द्र, दक्षिण कन्या, वृष, मकर अन्डा, पश्चिम मिथुन, कुम्भ, तुला, उत्तर कर्कट, वृश्चिक, मीन। अर्थात् मेष, सिंह र धनु राशिको चन्द्रमा पूर्वमा, वृष, कन्या र मकर राशिको दक्षिणमा, मिथुन, तुला र कुम्भको पश्चिममा, कर्क, वृश्चिक, मीनको चन्द्रमा उत्तरमा हुन्छ। समय शूल उषाकालमा पूर्व, गोधूलीमा पश्चिम, अर्धरात्रिमा उत्तर र मध्याह्नमा दक्षिणको यात्रा गर्नु हुँदैन। नोट: अग्नि, नैऋत्य, वायव्य र ईशान विदिशाको लागि नक्षत्र शूल, चन्द्र राशि र समय शूलको अलग उल्लेख गरेको छैन। अत आग्नेय पूर्व दिक् ज्ञेया दक्षिण दिक् च नैऋति, वायवी पश्चिमा दिक् स्यादैशानी च तथोत्तरा। अर्थात् अग्निकोणको लागि पूर्व, नैऋत्यको लागि दक्षिण, वायव्यको लागि पश्चिम, ईशानको लागि उत्तर दिशाको नक्षत्र शूल, चन्द्र राशि र समय शूलको पनि ग्रहण गर्नुपर्छ। काल राहु रविबार उत्तर, सोमबार वायव्य, मङ्गलबार पश्चिम, बुधबार नैऋत्य, गुरुबार दक्षिण, शुक्रबार आग्नेय, शनिबार पूर्व। दिशाशूल पूर्वमा सूर्योदय, दक्षिणमा मध्याह्न, पश्चिममा सूर्यास्त, उत्तरमा मध्यरात्रि शूल हुन्छ, यात्रा नगर्नु। पञ्चक। ज्योतिष विज्ञान अनुसार पञ्चक 5 विशेष नक्षत्रमा लाग्ने गर्दछ। ती नक्षत्र हुन् धनिष्ठा, शतभिषा, उत्तराभाद्र, पूर्वाभाद्र, रेवती। यस नक्षत्रमा कुनै पनि शुभ कार्य गर्नको लागि निषेध गरिएको छ। पञ्चकको प्रारम्भ आइतबारबाट हुन्छ भने त्यसलाई रोग पञ्चक भनिन्छ। त्यस्तै सोमबारबाट सुरु हुने पञ्चकलाई राज पञ्चक भनिन्छ। मङ्गलबारको पञ्चकलाई अग्नि पञ्चक भनिन्छ। यो पञ्चकमा आगोको सम्भावना बढेर जान्छ। यो पञ्चकमा औजार खरिद, निर्माण कार्य र मेसिनको कार्य गर्नु हुँदैन। शुक्रबारको पञ्चकलाई चोर पञ्चक र शनिबारको पञ्चकलाई मृत्यु पञ्चक भनिन्छ। यी दुवै घातक र अशुभ पञ्चक मानिन्छ। राहुकाल। दैनिक राहुकाल जुन सामान्यतया स्थानीय समयअनुसार सोमबार बिहान 7:30 देखि 9 सम्म, मङ्गलबार 15 देखि 16:30, बुधबार 12:30 देखि 13:30, बिहिबार 13:30 देखि 15, शुक्रबार 10:30 देखि 12 सम्म हुन्छ। शनिबार 9 देखि 10:30 सम्म र आइतबार 16:30 देखि 18:30 सम्म रहन्छ। यी योगहरू हेरी काम गर्नुपर्दछ।